भएर को को? हेलो अनि नमस्ते साथीहरू, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ हेर्नु न बाटो यस्तो छ सुनौल हिल पार्कको माथि डाँडामा जानलाई, तैपनि धेरै समयपछि आज हिल पार्क डाँडा हिँडिरहेछौँ हैन। हेरौँ है त माथि हिल पार्क कस्तो बनिरहेछ। अरू अरू भिडियोमा त देखेको थिएँ तर आफै चाहिँ गएको थिएन। आजभोलि मोटरसाइकल पनि ल्याउन अलि तल चाहिँ बाटो अप्ठ्यारो रहेछ, अनि त्यसपछि उहाँ तल पनि गेट लगाउने रहेछ। उहाँ गेटमा बस्नुहुने अङ्कललाई रिक्वेस्ट गरेर म चाहिँ बाइक लिएर जान्छु भनेर माथि आएको छु। बाटो चाहिँ यस्तो खतरा छ कि हैन, डेन्जर छ, अलि जोगिएर हिँड्नुपर्ने छ। हेर्दाखेरि त मोटरसाइकल पनि जाँदैन जस्तो छ। हेर्नु न यस्तो भिड छ हैन, बाटो त बम्मै आधी बाटो त आधी हैन पुरै बाटो लगिसकेछ। म चाहिँ यहाँ डबल लैजान नसक्ने भएर श्रीमतीलाई यहीँ झारिदिन्छु। अब चाहिँ हेरौँ कस्तो छ बाटो, हेरौँ न। आमामा यस्तो डेन्जर छ कि डरलाग्दो छ बाटो। हेरौँ न, पुरै बर्खाको पानीले सब खोलेर कहिले चाहिँ बन्ने होला त अब यो बाटो। हिउँद लागिसक्यो, सिद्धिन लागिसक्यो। यस्तो बाटोमा त फेरि मेरो बसन्ती मजाले हिँडिहाल्छ नि। बसन्ती वाउ वाउ वाउ, भ्यू चाहिँ दामी छ ल। सुनौल हिल पार्क माथि डाँडाको भ्यू यस्तो दामी, हेर्नु न वरपर ट्याक्क निलो आकाश, जङ्गल, हरियाली। ल म चाहिँ सर एक राउन्ड हानिदिएको होइन, पृथ्वी जस्तो बनाऊँ न ल, ट्याक्क गोलो। लौ साथीहरू, हाम्रो सुनौल हिल पार्क डाँडा चाहिँ यति बनेछ है।
केही सम्झ
भ्यू राम्रै देखिया छ। उता मेरो बुढी रातो सारी सरक्क पारी।
साडी भन्दिनँ सुट भन्छ सुट। खालसी
ल सुनौल हिल पार्क यहाँ अब के के बन्दैछ त्यो थाहा छैन, के के बन्ने हो।
बेहुलीलाई।
म एकचोटि यहाँ पहिला आएको थिएँ।
हजुर अझ त्यो फोटो खिचेको यही हो। खतरा देख्थ्यो त त्यति बेला त।
अहिले पनि त के कम छ र, अहिले पनि त खत्रै छ त। उता केही छ र। ल गौतम बुद्ध पार्क जस्तो देखिया छ। ल म चाहिँ अब यहाँबाट यसो मिलाएर ड्रोन जस्तो पारेर ड्रोन सट लिन्छु है त, हेरौँ कस्तो हुन्छ। वाह कस्तो देखिया छ साथीहरू, ल जस्तो देखेछ त्यस्तै भनौँ है त। ल हेर्नुहोस्, निलो आकाश, वरपर जङ्गल, हाम्रो सुनौलको सुन्दरता। ड्रोन सट जस्तो बनाउन लागेको तर अलि भएको छैन है।
मिलाएर हेरिदिउँ। This is my Basanti. His name is FZS version 2. म चाहिँ एक्लै भए पनि रमाइलो गर्न छोड्दिनँ होइन, एकदम रमाइलो गर्ने मान्छे हो। टक्क लाएर नाच्न नआए पनि नाच्न चाहिँ बहुत मन लाग्छ होइन। मलाई एउटा राम्रो डान्स सिकाउने मान्छे। एहे लाइदेऊ सिन्दुर लाइदेऊ साथैमा बनाउने हो नि। ल राम्रो आएछ। नाच त तपाईँहरूले देखिसक्नुभयो, सायद यसैलाई होला नाच्न नजान्ने आँगन टेढो भन्ने होइन त साथीहरू। यस्तै छ मेरो नाच होइन। अलिकति दुई तिन बोतल पायो भने चाहिँ राम्रै नाच्छु, फेरि दुई तिन बोतल नखाँदासम्म यस्तै हो।